नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। ती कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। त्यसै क्रममा आज सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आजबाट आइपिओ निष्कासन गरिरहेको छ। यस कम्पनीको आइपिओ सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भएको छु। कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कसले आवेदन दिने, यस कम्पनीको इपिएस, प्रति सेयर नेटवर्थ कति कति छ, यस कम्पनीको आइपिओ कतिजना भाग्यमानीले हात पार्नेछन्, यस कम्पनीको आइपिओ हामीले हात पार्यौँ भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, दोस्रो बजारमा कम्पनीको ओपन रेन्ज पहिलो कारोबार कतिमा हुनेछ आदि लगायत यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सेयर मार्केट केडी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ। भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। यस कम्पनी कम्पनी ऐन 2063 बमोजिम मिति 2064 असार 12 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक कम्पनीको रूपमा दर्ता भएको हो। बिमा ऐन 2079 तथा बिमा नियमावली 2049 अनुसार मिति 2074 भाद्र 7 गतेका दिन नेपाल बिमा प्राधिकरणबाट जीवन बिमा सम्बन्धी कारोबार गर्ने स्वीकृति प्राप्त गरी जीवन बिमा कम्पनीको हैसियतले मिति 2074 कार्तिक 2 गतेदेखि जीवन बिमा सम्बन्धी कारोबार सञ्चालन गर्दै आइरहेको छ। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11, एलएक्स कम्प्लेक्स, थापाथली, काठमाडौँमा रहेको छ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान काठमाडौँ महानगरपालिका 11, एक्स कम्प्लेक्स, थापाथली, काठमाडौँमा केन्द्रीय कार्यालय रहेको छ। आवश्यकता अनुसार नेपाल बिमा प्राधिकरणको स्वीकृति लिई नेपाल अधिराज्यभर तथा विदेशमा आफ्नो शाखा, उपशाखा तथा सम्पर्क कार्यालय खोली बिमा व्यवसाय सम्बन्धी कारोबार गर्न सक्नेछ। यस कम्पनीले मिति 2080 असार 7 गतेसम्म देहाय बमोजिम स्थान 46 शाखा तथा 94 उपशाखा कार्यालयहरूबाट आफ्नो जीवन बिमा सम्बन्धी कारोबार गर्दै आइरहेको छ। कम्पनीको जारी पुँजी 3 अर्ब 75 करोड मध्ये 30% अर्थात् 1 अर्ब 12 करोड 50 लाख रकम बराबरको 1 करोड 12 लाख 50 हजार किता मध्ये 5 प्रतिशतले हुन आउने 5,62,500 किता सेयर प्रति सेयर रु 100 अङ्कित दरमा कर्मचारीहरूको लागि र बाँकी 1 अर्ब 6 करोड 60 लाख 50 हजार रकम बराबरको 1 करोड 6 लाख 87 हजार 500 किता सेयर प्रति सेयर रु 100 अङ्कित दरमा प्रिमियम बापत 144 रुपियाँ थप गरी जम्मा प्रति सेयर मूल्य 244मा सर्वसाधारणलाई सार्वजनिक निष्कासन गरिनेछ, जसमध्ये 10% अर्थात् 11,25,000 किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूका लागि साधारण सेयरको सर्वसाधारणमा निष्कासन गरिनेछ। सर्वसाधारणलाई छुट्याएको सेयरमध्ये 5% अर्थात् 5,62,500 किता सेयर सामाजिक लगानी कोषहरूका लागि सुरक्षित गरी बाँकी रहेको 90 लाख किता साधारण सेयरको सार्वजनिक निष्कासन गरिनेछ। सर्वप्रथम हामी लगानीकर्ताहरूले कम्पनीमा लगानी गर्नुभन्दा पहिला यस कम्पनीको इपिएस कति कति छ, प्रति सेयर नेटवर्थ कति कति छ, सो थाहा पाऊँ। यस कम्पनीको प्रति सेयर नेटवर्थ गत आर्थिक वर्ष 78-79मा 172 रुपियाँ 43 पैसा, 2079 चैत मसान्तसम्ममा 154 रुपियाँ 74 पैसा, आर्थिक वर्ष 79-80मा 191 रुपियाँ 22 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 80-81मा 160 रुपियाँ 41 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82मा 178 रुपियाँ 79 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको इपिएस गत आर्थिक वर्ष 78-79मा 21 रुपियाँ 49 पैसा, 79को चैत मसान्तसम्ममा 6 रुपियाँ 88 पैसा, आर्थिक वर्ष 79-80मा 16 रुपियाँ 31 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 80-81मा 17 रुपियाँ 07 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82मा इपिएस 18 रुपियाँ 38 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ पनि राम्रो छ, इपिएस पनि एकदम राम्रो छ, नाफा कमाएको कम्पनी हो। लगानीकर्ताहरूलाई यस आर्थिक वर्षमा राम्रो डिभिडेन्ड तथा बोनस सेयर दिन सक्ने छ।
वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यस कम्पनीको आइपिओ 1,12,500 जना भाग्यमानीले 10-10 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हामीले हात पार्यौँ भने दोस्रो बजारमा बिक्री गरेर 9000 भन्दा माथि नै कमाउन सक्नेछौँ। कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार न्यूनतम 172 रुपियाँ 43 पैसा, यसको 3 गुणा 507 रुपियाँ 29 पैसा यो भित्र रहेर कम्पनीले पहिलो कारोबार गर्न सक्नेछ। हामीले यस कम्पनीको आइपिओमा अङ्कित मूल्य 100मा आवेदन गर्न पाउँदैनौँ। अङ्कित मूल्यमा 140 रुपियाँ प्रिमियम थप गरी 240 रुपियाँमा एक किता आवेदन गर्न पाउँछौँ। 10 किता आवेदन गर्न 2440 रुपियाँ खर्च गर्यो भने हामीले 10 किताको लागि आवेदन दिन सकिनेछ। हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने सर्ट टर्ममा बिक्री गर्नुभन्दा लङ टर्मसम्म होल्ड गरेर बोनस सेयर खानु नै उपयुक्त हुनेछ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आजबाट आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीको आइपिओमा आजबाट साउन 14 गतेसम्म आवेदन गर्न सक्नेछ। हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्न नछुटाउनुहोला। भिडियो लाइक गर्नुहोस्। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो विचार पोख्नुहोला। भिडियोलाई सक्दो हजुरहरूले सेयर गर्न पनि नभुल्नुहोला। हजुरहरू यस च्यानलमा नयाँ हुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु भएको छैन भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। अर्को नयाँ भिडियो लिएर फेरि उपस्थित हुने छु। तबसम्मलाई बिदा दिनुहोस्। हस्, धन्यवाद। हजुरको दिन शुभ रहोस्।